यहाँ जो साथीहरू, युट्युबका साथीहरू, सोसल मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँ हामी त नौ मासु जस्ता छौँ अहिले। सायद यहाँ ठुलो मिडिया कोही पनि छैन पनि होला सायद यहाँ। उहाँहरूलाई सायद यसबाट बढी चिडचिडाट भए जस्तो मलाई लाग्न थाल्यो क्या आजभोलि। सुरेन्द्र केसी बोर्डबहादुरका विचारहरू पनि बजारमा जाने, दिनेश त्रिपाठीका विचारहरू पनि बजारमा जाने भनेपछि उहाँहरूलाई धेरै नराम्रो लागे जस्तो बाहेक यो जो विधेयक उहाँहरूले ल्याइरहनु भएको छ त्यसको त्यत्रो अर्थ केही पनि देखिँदैन। किनभने ठुलो जो टाइकुन मिडियाहरू भए ती मिडियाहरूले नियन्त्रित विचारहरू लाने र नियोजित विचारहरू लैजाने, जसले गर्दाखेरि महत्त्वपूर्ण मुद्दाहरू पनि अप्रासङ्गिक हुने, यो खालको स्थिति हामी छ्यास्यासी देखिरहेका थियौँ। सँगसँगै रोजगारीको जो स्थिति सिर्जना गर्नुपर्ने हो सरकारले, त्यहाँबाट ऊ चुक्दै गइरहेको एउटा स्थितिमा यतिका सोसियल मिडियाकर्ताहरूले कुनै न कुनै रूपमा आफ्नो व्यवसायलाई पनि धानेका, रोजगारीको बाटो जस्तो पनि बनाएका र विचार निर्माणमा उल्लेखनीय भूमिका खेलिरहेका, मलाई लाग्छ लोकतन्त्रको यो एकदम राम्रो एसेट हो। अघि दिनेशजीले भन्नुभयो यो जुन मार्केट हो ग्लोबल मार्केट हो, वास्तवमा यसमा राज्यको केही लगानी पनि छैन। ग्लोबल मार्केट म त कहिलेकाहीँ यति अचम्म पर्छु कि यसमा जे बेनिफिट हामीलाई भइराखेको छ त्यो वास्तवमा अभूतपूर्व छ। यति जो हामी यहाँ देखिरहेको छौँ त सानो सङ्ख्या नै भन्नु पर्यो, हाम्रो सन्दर्भमा त ठुलो सङ्ख्या नै हो, किनभने दुईवटा तिनवटा चारवटा भन्दा बढी मिडिया हामीले भोगेका होइनौँ विगत समयमा। किनभने आफ्नोभन्दा अर्को त्यहाँ आउँदै आउँदैन, आफ्नोको भन्दा अर्कोको त्यहाँ फोटो खिच्दै खिचिँदैन, आफ्नोभन्दा त्यहाँ अर्को अन्तर्वार्ता बद्दै बद्दैन। म बारम्बार भन्छु नि, कान्तिपुरमा एनटिभीमा आजसम्म हाम्रो अनुहारै देखेको छैन, कारण त्यही हो नि त। खालि आफ्ना मात्रै अनुहारहरू देखाउने, आफ्ना विचारहरू मात्रै फ्याँक्ने, यो धन्दा जो यिनीहरूले गरेका थिए त्यसलाई रिप्लेस गर्न यो समुदाय आइपुग्यो। र यो यस्तो समुदाय आइपुग्यो कि जस्तो अब हामी यहाँ बोल्दैछौँ, कति विचार त फेसबुकबाट लाइभ गइ पनि सक्यो होला। अब यो विचार सबभन्दा पहिला कहाँ पुग्यो? अमेरिका पुग्यो। यो विचार सबभन्दा पहिला अमेरिकाबाट रिफ्लेक्ट गर्थ्यो, फेरि काठमाडौँ आइपुग्छ। मलाई धेरै साथीहरू नराम्रो जो मान्थे, अमेरिका युके गएर एक दुई महिना बसिसकेपछि उनीहरू मेरा एकदम निकटका मित्र भएर आए। किनभने त्यहाँ जो हाम्रो नेपाली समुदाय बसेको छ उनीहरूको लागि सबभन्दा सूचना र स्रोतको सामग्री चाहिँ यो हुँदो रहेछ। आधी हेरे पनि भयो, पुरा हेरे पनि भयो, टोयलेटमा गएर बसेका हेरे पनि भयो, काम गरिरहेका बेला हेरे पनि भयो, पुराका पुरा उनीहरू चाहिँ सूचनाबाट चाहिँ आबद्ध भइसकेपछि मुलुकमै रहे जस्तो यस्तो किसिमको आभास उनीहरूलाई भइसकेपछि यसको योगदानको कुरा पनि यता भयो, बौद्धिक योगदान पनि त्यत्तिकै भयो, सूचनाहरू पनि त्यत्तिकै प्रभावित भए, रोजगारीको कुरा पनि यीभित्रबाट भयो, व्यक्तित्व निर्माणका फाँटहरू पनि यहाँबाट माथि आए। त्यसपछि अब गोकुल बास्कोटाको त थाहै छ उहाँको व्यक्तित्वको अरू कुराहरू, प्रधानमन्त्रीजीका तौर तरिकाहरू पनि थाहा छँदैछन्, गोरखापत्रको समाचार सम्प्रेषण गर्ने विधि पनि थाहा छँदैछ। यो एमसिसीको बारेमा चाहिँ यो इन्डो पेसिफिक अन्तर्गत होइन भनिरहेको विषयलाई गोरखापत्रले सम्पादकीय बनाएको रहेछ। तर अस्तिको दिन आफै अमेरिकी एम्बेसीले चाहिँ यो एसिया पेसिफिककै अङ्ग हो भनेर खुल्लम खुल्ला भनिदिइसकेपछि यिनीहरू विलकबन्दमा परिरहेको स्थिति र यो सुरक्षा अवधारणासँगै जोडिएको छ भनिदिइसकेपछि यिनीहरू एक न दुई भए। यो खालको पत्रकारिता गरिरहेका साथीहरूलाई हामीले भनिरहेको कुरा के भने तपाईँहरूले व्यावसायिक पत्रकारिताको बाटो छोड्नुहुन्न। सरकारी अखबारकै भए पनि त्यो व्यावसायिक कुरासँग नै जोडिन्छ। यी सबै कुराहरू हामीले बारम्बार उठाइरहेको र यसमा युट्युबका साथीहरूले बढी हामीलाई साथ दिएको कुरा मलाई लाग्छ यिनीहरूलाई आँखाको कसिङ्गर भयो। होइन भने ठिक छ, तपाईँहरूले यसबाट एउटा व्यावसायिक बाटो पनि गर्नुभएको छ, तपाईँहरूले एउटा एक्सपोजर पनि कमाउनु भएको छ, तपाईँहरूले एउटा सूचना पनि प्रवाह गर्नुभएको छ, सारा देशवासी अन्तर्राष्ट्रिय रूपमा हामीहरूलाई तपाईँहरूले चाहिँ कनेक्टिभिटीमा पनि राख्नु भएको छ। यो त परोक्ष रूपमा ठुलो कन्ट्रिब्युसनको कुरा भइराखेको छ। तपाईँहरूलाई चाहिँ हामी के भने ढाडस दिने पट्टि छौँ। यो कुरा पक्का हो कि प्रजातन्त्र भनेको अनुशासनभन्दा परबाट चल्दैन, यसमा जवाबदेहिता अनिवार्य छ। तर त्यो जवाबदेहिता कसैले थोपरेर, त्यो अनुशासन कसैले सिकाएर प्रजातन्त्रमा सिकिँदैन। अभ्यास गर्दै जाने हो, एकअर्काबाट सिक्ने हो। त्यसको संवेदनशीलताले नै हामीलाई हाम्रो दायित्वबाट चाहिँ बाँधेर हामीलाई परिष्कृत हुन अगाडि लैजाने हो। म आफै कति आलोचक विषयको आलोचक प्रस्तुतिको रूपमा प्रस्तोताको रूपमा आइरहेको छु। जस्तो काहीँ राष्ट्रपतिलाई जन्तु बनाइएको छ, राष्ट्रपतिलाई जन्तु बनाएर त्यो माथि प्रधानमन्त्रीलाई उकालिएको छ, यो कुरा राम्रो होइन त हामीले भनेकै छौँ नि। प्रजातान्त्रिक मर्म र मान्यताभन्दा परका कुराहरू, गैर प्राज्ञिक कुराहरू वर्जित हुनुपर्छ, ती कुरालाई वाह वाह गर्न सकिँदैन त हामीले भनेकै छौँ नि। तर के त्यसो भने बालुवाटार लुटेको कुरा पनि भन्न नपाइने, टुँडिखेललाई बस पार्क कुरा बनाएको कुरा पनि भन्न नपाइने, 38 क्विन्टल सुन त्यहाँबाट आयो, संरचनागत त्यहाँभित्र त्यो काम भएको छ भन्ने कुरा पनि भन्न नपाइने, नेवानी सिद्धियो त्यो पनि भन्न नपाइने, मेलम्ची किन आएन त्यो पनि भन्न नपाइने, उखु कृषकहरूको मूल्य अहिले 42 करोड भयो भन्ने छ। आजै आइरहेछ एउटा चाहिँ संसदकै उपनेता रहेको, प्रादेशिक संसदको उपनेता रहेकोले 21 करोड त एउटै पुँजीपतिले उखु कृषकहरूको मूल्य चाहिँ भुक्तानी नदिएको भन्ने कुरा आज आइराखेको छ। दुर्भाग्यले उनी प्रतिपक्षी दलका नेता छन्। हामीले प्रतिपक्षी दलको कुरालाई पनि त जो जनताको विपक्षमा छ कहाँ छोडेका छौँ? सरकारको मात्रै विरोध गर्ने भन्ने कुरा हामीले कहाँ कसम खाएको हो र त? हामीले त राम्रा कुराहरूमा सरकारसँग पनि सँगसँगै छौँ, नराम्रा कुराहरूमा प्रतिपक्षबाट पनि हामी पर छौँ र सामग्रीले साथ नदिने, पुष्टि नहुने हावादारी कुराहरूमा युट्युबबाटै आएका भए पनि, सोसियल मिडियाबाट आएका भए पनि हामीहरू त्यसको माखोल उडाएका छौँ। हामीले जहिले पनि गुण र दोषको आधारमा काम गरेका छौँ र लोकतन्त्रले दिएको यो अवसर हो, लोकतन्त्रले दिएको एउटा यो सुविधा हो। यी सबै कुराहरू हुँदाहुँदै अघि दिनेशजीले भनिसक्नुभयो, कैयौँ कुराहरू कैयौँ संवैधानिक र कानुनी प्रावधान अन्तर्गत बरकरार थिए, जो गैर कानुनी कुराहरू होला, जो सूचना मिडिया इथिक्ससँग जोडिएका कुराहरू होलान्, प्रेस र वाक स्वतन्त्रतामा रहेका अङ्कुशसँग जोडिएका कुराहरू होलान्, ती त पर्याप्त थिए। हिजै पनि पञ्चायतै कालमा पनि कति वाक स्वतन्त्रताहरू नहुँदा नहुँदै पनि, कानुनको एउटा नियन्त्रणकारी अवस्था हुँदाहुँदै पनि ठुल्ठुला नेताहरूले त्यसमा कत्रो मजाले एउटा सुविधाहरू, छुटहरू, अधिकारहरू उपभोग गरेर आएका थिए, आफ्ना विचारहरू प्रभावित गराएर आएका थिए, कानुनले बन्देज गरेका कुराहरूको विरुद्धमा पनि लडेर आएका थिए भनेदेखि आज त लोकतन्त्र छ। लोकतन्त्र पनि मानिसले आफ्ना विचारहरूलाई चाहिँ व्यवस्थित ढङ्गले र व्यावसायिक ढङ्गले प्रस्तुत गर्न नपाउने हो भने कुन कुन सिस्टममा ती कुराहरू सम्भव हुन्छन् त? त्यसकारण साथीहरूले अघि भन्नुभयो यो के उत्तर कोरियाको बाटोतिर जाने हो कि? साथीहरू त उहाँहरू जो अहिले सत्तामा हुनुहुन्छ दुई तिहाई, उहाँहरूले त वाक स्वतन्त्रताको कुरालाई त धेरै नै उच्च प्राथमिकता दिनुभएको हो। अभिव्यक्तिको स्वतन्त्रतालाई उहाँहरूले धेरै नै मान्नुभएको कुरा हो र लामो समयसम्म यही कुराको लागि उहाँहरूले जेल पनि खानुभएको हो र अनेकौं वैचारिक कुराहरू पनि, चाहे त्यो बहुदलीय जनवादको रूपमा होस् अथवा 21औं शताब्दीको जनवादको रूपमा होस् अथवा शान्ति प्रक्रियामा आउँदाखेरिका प्रतिबद्धतासँग जोडिएका कुराहरू हुन् अथवा माओवादीको रूपमा लडिरहँदाखेरि जे किसिमका यस खालका नियन्त्रणकारी कुराहरू हुन्थे त्यसको विरुद्धमा उहाँहरूले लडिरहँदाको अवस्थाको कुरा होस्, त्यो र अहिलेको व्यवहारको बिचमा ठुलो अन्तर देखिन थाल्यो। किन साथीहरूले यो कुरा गर्नुभएको भन्नेमा हामीले चासो व्यक्त गरेको? के उहाँले के चाहिरहनु भएको हो? के उहाँले वास्तवमा नियन्त्रणकारी व्यवस्था नै चाहनु भएको हो? जस्तो यो माइतीघर मण्डलालाई रोक्ने कुरामा उहाँले जसरी एउटा सोच लिएर आउनु भएको थियो त्यहाँ प्रतिरोध भयो, मिडिया काउन्सिल विधेयकमा पनि प्रतिरोध भयो, अरू सबै कुराहरूमा चाहिँ बारम्बार प्रतिरोध भइआएको र यो कुरामा पनि प्रतिरोध हुनैपर्छ भन्ने कुरा खास गरी हामीले जोड दिइरहेको कुरा चाहिँ के हो भने धेरै युवा पिँढी र पङ्क्तिलाई यसले एक ठाउँमा ल्याउने, एउटा एक्सपोजर दिने, कनेक्टिभिटीमा बाँध्ने, सिक्ने सिकाउने, प्रविधि मैत्री हुने, सानो एउटा क्यामेरा लिएर यतिमै एउटा व्यवसाय चल्ने, यो त साह्रै ठुलो कन्ट्रिब्युसन हो नि ग्लोबल कनेक्टिभिटीको। अघि पनि भन्यो जहाँ एक रुपियाँ लगानी छैन, यो काम त राज्यले गर्नुपर्ने हो। यी युवाहरूको रोजगारीको ग्यारेन्टी गर्ने काम यो मिडियाको होइन नि, यो त राज्यको काम हो। यो त यतिलाई रोजगारीको ग्यारेन्टी यति मात्रै हो र यसमा प्रत्येकको पछाडि 5 जना 10 जना जोडिएका छन्। कत्रो संरचना खडा गरेर उनीहरूले कत्रो लगानी गरेर कत्रो जोखिम लिएर उनीहरूले यो काम गरिरहेका छन्। कतिको त्यहाँ के व्यवस्था होला, आर्थिक रूपमा कति सङ्कट होला, कति के होला, त्यो कुरामा पो ध्यान दिनुपर्नेमा उल्टो 5 वर्ष चाहिँ कैद र 15 लाख भने के हो? गोकुल बास्कोटा के 15 लाख चाहिँ सजाय के अरे दण्ड जरिमाना तिर्न सक्ने हैसियतको मान्छे हो त हिजो? उहाँ पनि एउटा रिपोर्टरै हो। कत्रो मान्छेहरू गोकुल बास्कोटा 15 लाख दिन सक्नुहुन्थ्यो त उहाँले? ल अहिले उहाँसँग व्यवस्था भयो होला, हिजो त्यो व्यवस्था थियो त? भोलि अहिले उहाँको बाटोमा हिँड्ने जो सयौँ पत्रकारहरू होलान् उनीहरूले कहाँबाट ल्याएर देलान् त त्यो 15 लाख रुपियाँ? हिजो त 5 रुपियाँ, 10 रुपियाँ, 300, 150 यस्तो पो दण्ड जरिमाना हुन्थ्यो हिजो त। र त्यही दण्ड जरिमानालाई पनि ठुलो मानिन्थ्यो, किनभने मुख्यतः दण्डित हुनु भनेको कुरा आफैमा लज्जित कुरा हुन्छ नि त।
कति कति रकम भन्ने कुरा होइन नि, 5 रुपियाँ, 3 रुपियाँ, 2 रुपियाँ, 1.5 रुपियाँ यस्तो सजाय हुन्थ्यो हिजो। तर त्यो सजाय पाइसकेपछि त्यसलाई मान्छे ठुलो अपमानको विषयको रूपमा मान्थ्यो र ठुलो लज्जा र अपराध बोध यस्तो गर्थ्यो। ठुलो रकम राखेर धेरै दण्ड जरिमानाको कुरा गरेर जसरी धम्क्याउने एउटा त्रासद मनस्थितिमा पत्रकारहरूलाई बाँधेर प्रकारान्तरले यस्तो खालको व्यवसाय र परिपाटीलाई नै अवरुद्ध पार्ने, यो जुन बौद्धिक रूपमा नै प्रहार गर्ने आजको पिँढीलाई, यो विज्ञान र प्रविधि ल्याएका प्राप्तिहरूमाथि नै घात गर्ने तर्फ जो सरकार गइरहेको देखिन्छ, यो कुनै हालतमा सही छैन, यो कुनै हालतमा स्वीकार्य छैन। र हामी जम्मैले ऐन मौकामा यसलाई, किनभने यसमा प्रमुख प्रतिपक्षको पनि ठुलो त्रुटि छ, उहाँहरूको अकर्मण्यताले गर्दाखेरि संरचनागत रूपमा यस्ता खालका अपराधमा उहाँहरू आफै संलग्न भइदिनाले गर्दाखेरि आज उहाँहरूको एउटा नैतिक जो धरातल हो त्यसमा ह्रास आएको हुनाले संसदभित्र पनि उहाँहरूले राम्रो भूमिका खेल्न सक्नु भएन र पदाधिकारीहरूको पनि अनैतिक विधि व्यवहारहरूले गर्दाखेरि आज हामीले क्रमशः एउटा अधिनायकवाद सन्तासको चाहिँ एउटा चपेटामा पर्नुपर्ने जस्तो देखिएको छ। त्यसो भएको हुनाले हामी जम्मैले एक ठाउँमा उभिएर एक मतोले यो विषयलाई प्रतिकार गर्ने, सँगसँगै अनुशासित पनि हुने, सँगसँगै जवाबदेही पनि हुने, प्राज्ञिक हुने, व्यावसायिक धर्मलाई उच्च प्राथमिकता दिने र त्यो नैतिक धरातल र शक्ति बलको आधारमा एउटा शक्ति आर्जन गरेर यस्तो खालको प्रवृत्तिको विरुद्धमा हामीहरू एकाकार भइकन लडेनौँ भनेदेखि मलाई लाग्छ अब हाम्रो लागि भविष्यमा अझ असहज दिन आउँछ कि जस्तो छ। किनभने कतैबाट पनि एउटा उज्यालो एउटा छाया, एउटा उज्यालो रङ, एउटा उज्यालो एउटा प्रकाश देखिएको छैन, सर्वत्र एउटा अँध्यारो एउटा सुरुङ मात्रै देखिएको छैन। काहीँ पनि न औद्योगिकरणको, न अन्य रोजगारीको, न सामाजिक एउटा सद्भावको काहीँ पनि एउटा चाहिँ उचित एउटा वे आउट अहिले देखिएको छैन। यस्तो बेलामा हामीहरूले अझ बढी गम्भीर हुनुपर्ने, अझ बढी संवेदनशील हुनुपर्ने, अझ जवाबदेही हुनुपर्ने र यो मिडिया जो विधेयक अहिले आइराखेको छ यसको पनि अक्षरशः अध्ययन गर्नुपर्ने। 35 पृष्ठको त यो सामग्री रहेछ,
सोमबारमा छु।
यसलाई पुराका पुरा निकालेर हेरेर अक्षरशः हामीले यसलाई के कहाँ के भइराखेको छ भन्ने कुरा खालि बेसलेसले होइन कि पूर्ण बेसका साथ, आधारका साथ यसलाई हामीले एकचोटि चिन्तन मनन गरेर यसलाई सम्प्रेषण गर्ने यो बाटो लिउँ र योबाट पनि सरकार ठेगानमा आएन भने अझ थप के उपाय र विधिहरू हुन सक्छन् त्योतर्फ तत्पर रहौँ भन्दै म आफ्नो छोटो विचारलाई यहाँ विश्राम दिन चाहन्छु। धन्यवाद।